आजको यस भिडियोमा हामी बीबीएस थर्ड इयरको Fundamentals of Financial System in Nepal, यसको हामी न्यू सिलेबसको हामी क्वेसन प्याटर्न प्लस यसको हामी कोर्सको बारेमा डिस्कस गर्नेछौँ। कुन कुन युनिटहरूबाट कति कति मार्क्स आउँछ, यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। पहिला जाउँ हामी क्वेसन प्याटर्नतर्फ। क्वेसन प्याटर्न यस्तो रहेको छ न्यू सिलेबसको। हामीलाई ग्रुप एमा ब्रिफ क्वेसन आन्सर भनेर सोध्ने गर्छ, जसमा चाहिँ 10वटा क्वेसनहरू, एउटा क्वेसनको 2 मार्क्स रहेको हुन्छ। 10 2 जा 20 मार्क्स, टोटल 20 मार्क्स सोध्ने गर्छ ग्रुप एमा भने। ग्रुप बीमा डिस्क्रिप्टिभ क्वेसनहरू सोध्ने गर्छ, डिस्क्रिप्टिभ आन्सर क्वेसन सोध्ने गर्छ, जुन चाहिँ यसमा हामीलाई छवटा क्वेसन दिएको हुन्छ, हामीले गर्नुपर्ने पाँचवटा क्वेसन। एउटा क्वेसनको 10 मार्क्स हुन्छ, सो 5 इन्टु 10 गर्दाखेरि 50 मार्क्स हुन्छ। 50 मार्क्स वेट राख्ने गर्छ भने ग्रुप सीमा हामीलाई सोध्ने गर्छ एनालिटिकलको आन्सर क्वेसन्स। एनालिटिकल क्वेसन आन्सरमा हामीलाई तिनवटा क्वेसनहरू सोध्छ। यसलाई हामीले लङ भनेर पनि भन्न सकिन्छ, जसमा चाहिँ भेरी लङ भनेर भन्न सकिन्छ। हामीलाई तिनवटा क्वेसन सोध्छ, हामीले दुईटा एटेन्ड गर्नुपर्ने हुन्छ। एउटाको 15 मार्क्स, दुईटा 15 इन्टु 2 गर्दा 30 मार्क्स हुन जान्छ। यसरी हामीलाई टोटल 100 मार्क्सको के गरेको हुन्छ त, सोधिरहेको हुन्छ भने हामीले यो क्वेसनहरूलाई पनि लियौँ भने 120 मार्क्सको हामीले क्वेसन पेपर पाउँछौँ। 120मा 25मा हामीले 100को सल्युसन गर्नुपर्ने हुन्छ विदिन 3 आवर्स भने यसमा के गरेको हुन्छ त, अराउन्ड 55% हामीलाई न्युमेरिकल सोध्छ भने यहाँनिर 45 भनौँ, 45% के गरेको हुन्छ त, हामीलाई थ्योरिटिकल सोध्ने गरेको हुन्छ। अथवा यसको प्रोबाबिलिटी 50-50 पनि रहेको छ, 50% न्युमेरिकल, 50% थ्योरिटिकल पनि सोधेको पाइन्छ। यसरी हामीले यसमा के गरेको हुन्छ भन्दाखेरि, यसरी के गरेको हुन्छ, 50-50 अथवा 50-45 पनि हामीलाई के गर्न सक्छ त, सोध्न सक्छ इक्जाममा। यसरी हामीले 3 आवर्समा 35 मार्क्स ल्याएर यसलाई पास गर्नुपर्ने हुन्छ भने अब जाउँ हाम्रो युनिट वाइज यसको कोर्स सम्बन्धी, कोर्समा कुन कुन च्याप्टरहरू राखेको छ भन्ने। अब यसमा एट फर्स्ट हामीलाई दिएको छ introduction financial system in Nepal, यसको इन्ट्रोडक्सनको बारेमा दिएको छ। अब यसमा के छ भन्दाखेरि फाइनेन्स हामी बिबिएस सेकेन्ड इयरमा पनि पढ्नुपर्छ, बिबिएस थर्ड इयरमा पनि पढ्नुपर्छ, फोर्थ इयरमा पनि पढ्नुपर्छ। तर यो फाइनेन्स कस्तो हो भने फाइनेन्सियल सिस्टम इन नेपाल, नेपालमा फाइनेन्सियल सिस्टम के छ त, नेपालमा कसरी फाइनेन्स युज भइरहेको छ, कसरी यसको एप्लिकेबल छ भनेर त्यसको बारेमा हामी पढ्ने गर्छौँ। अथवा जो चाहिँ धितोपत्र बोर्डको बारेमा अथवा सेयर मार्केटको बारेमा जान्न चाहन्छ, त्यसको लागि पनि एकदमै युजफुल छ यो बुक। त्यसै गरी यसबाट 2 मार्क्सको थ्योरी, 2 मार्क्सको, 10 मार्क्सको थ्योरी गरेर यसबाट चाहिँ टोटल चाहिँ के गर्न सक्छ त, 12 मार्क्सको थ्योरी सोध्न सक्छ हामीलाई। यो थ्योरिटिकल पार्ट हो। त्यसै गरी युनिट 2 मा गयौँ भने financial instruments and interest rates, यसबाट के गर्छ त, हामीलाई थ्योरी पनि सोध्न सक्छ। त्यसै गरी न्युमेरिकल बढी चान्स छ, लङमा आउने चान्स बढी छ भने 2 मार्क्सको पनि सोधेको हुन्छ, 2 मार्क्सको सबैबाट सोध्छ भने 10 मार्क्सको थ्योरी पनि हामी यसबाट सोधेको पाउन सकिन्छ। जुनसुकै पनि सोध्न सक्छ, न्युमेरिकल पनि सोध्न सक्छ, थ्योरी पनि सोध्न सक्छ। त्यसै गरी युनिट 3 हेऱ्यौँ भने युनिट 3 छ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स, जसले चाहिँ निक्षेप सङ्कलन गर्छ, डिपोजिट कलेक्सन गर्छ, क्यासको रूपमा डिपोजिट कलेक्सन गर्छ, त्यस्ता इन्स्टिट्युसनहरूको बारेमा पढ्नेछौँ, त्यस्ता संस्थाहरूको बारेमा पढ्नेछौँ, जसबाट चाहिँ 2 मार्क्सको थ्योरी अथवा 10 मार्क्सको थ्योरी र 10 मार्क्सको न्युमेरिकल इक्वल्ली सोध्ने सम्भावना रहेको छ, 10-10 रहेको छ यसको प्रोबाबिलिटी भने युनिट 4 मा नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन, जसले चाहिँ क्यासको रूपमा त डिपोजिट लिँदैन तर फाइनेन्सियल ट्रान्जेक्सनहरू गरिरहेको छ, त्यस्तो इन्स्टिट्युसनहरूको बारेमा हामी यसमा पढ्नेछौँ। क्यासको रूपमा डिपोजिट लिँदैन, डिपोजिटै भनेर लिँदैन, तर पैसाको कारोबार चाहिँ गर्छ। यसमा हेर्नु पर्दा 2 मार्क्सको हाम्रो थ्योरी सोधेकै हुन्छ यसबाट पनि भने 10 मार्क्सको न्युमेरिकल, 10 मार्क्सको थ्योरिटिकल क्वेसनहरू सोध्न सक्छ। त्यसै गरी युनिट 5 मा एन्सिलरी फाइनेन्सियल सर्भिसेसको बारेमा पढ्छौँ, जसबाट 2 र 10 मार्क्सको थ्योरी सोध्न सक्ने सम्भावना रहेको छ।
त्यसै गरी युनिट 6मा प्राइमरी मार्केट एन्ड अपरेसन्सको बारेमा, सेयर बजारको हामी प्राइमरी मार्केटको बारेमा यसमा अध्ययन गर्नेछौँ, जुन चाहिँ 2 मार्क्सको थ्योरी, त्यसपछि 10 मार्क्सको न्युमेरिकल अथवा 10 मार्क्सको थ्योरी सोध्न सक्ने सम्भावना यसबाट रहेको छ। त्यसपछि अब जाउँ हामी युनिट 7मा। युनिट 7को कुरा गर्नुपर्दा सेकेन्डरी मार्केट अपरेसन्सको बारेमा सोध्न सक्छ। सेकेन्डरी मार्केटको बारेमा के गर्न सक्छ त, हामीलाई यसमा क्वेसनहरू सोध्न सक्छ, जसमा 2 मार्क्सको थ्योरी र 15 मार्क्सको न्युमेरिकल अथवा 10 मार्क्सको थ्योरीको लागि पनि उत्तिकै इम्पोर्टेन्ट रहेको छ। मैले अघि नै भनिसकेँ, 50-50% हाम्रो न्युमेरिकल र थ्योरी सोध्ने सम्भावना छ। सो अब यसमा चाहिँ के छ भन्दाखेरि प्रोबाबिलिटी 50-50 नै रहेको छ। युनिट 8मा हामीले सोध्न सक्छ फाइनेन्सियल रेगुलेसन्स एन्ड रेगुलेटरी अथोरिटिजको बारेमा। फाइनेन्सियल रेगुलेसन्सहरू के के छ, यसमा नियम कानुनहरू, फाइनेन्स सम्बन्धी ऐन कानुनहरूको बारेमा पढ्नुपर्ने हुन्छ, एक्टहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी रेगुलेटरी अथोरिटिजहरू के के छ त, ती फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चलाउने अथवा ती फाइनेन्सियल इन्स्टिट्युसनलाई रुल गर्ने, गाइड गर्ने अथोरिटीहरू के के छ, त्यसको बारेमा पढ्नुपर्ने हुन्छ, जुन चाहिँ 2 मार्क्सको थ्योरी, त्यसपछि 5 मार्क्स, 15 मार्क्सको थ्योरी पनि सोध्न सक्छ। युनिट 9को कुरा गर्नुपर्दा एक्सचेन्ज रेट, जुन चाहिँ एक्सचेन्ज रेट रहेको छ, त्यसको बारेमा पढ्छौँ। त्यसपछि फरेन रिजर्भको बारेमा र ब्यालेन्स अफ पेमेन्ट, बिओपीको बारेमा पढ्छौँ। यसमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि 2 मार्क्सको थ्योरी, त्यसपछि 15 मार्क्सको अथवा 15 मार्क्सको न्युमेरिकल लङमा अथवा 10 मार्क्सको थ्योरी पनि यसबाट सोध्न सक्ने सम्भावना रहेको छ। त्यसै गरी हामीलाई के गर्न सक्छ त, यो विभिन्न युनिटहरूबाट निकालेर 5, 5, 5 गरेर यसमा चाहिँ हामीलाई दुईटा क्वेसन सल्भ हुने गरी यसमा चाहिँ नोट्स लेख्न पनि भन्न सक्छ। 10 मार्क्समा नोट्स लेख भनेर पनि भन्न सक्छ। यसरी क्वेसन प्याटर्न रहेको छ र हाम्रो युनिटहरू यिनै रहेको छ। अन्ली नाइनवटा युनिटहरू पढ्नुपर्ने हुन्छ। हेर्दा अलिकति सजिलो छ, जुन चाहिँ यो युनिटहरू हेऱ्यौँ भने हेर्दा सजिलो छ, तर यसको डिपरमा गयौँ भने अलिकति यो टफ छ, किनभने यो बिबिएस थर्ड इयरको कोर्स हो, अलिकति हायर लेभलको कोर्स हो। सो यसको बारेमा हामी डिटेलमा चर्चा गर्नेछौँ। यसको युनिट वाइज हामी भिडियोहरू प्रोभाइड गर्नेछौँ। कृपया हाम्रो प्लेलिस्टमा गएर सम्पूर्ण भिडियोहरू हेर्नुहोला र लाभ उठाउनुहोला।